नमस्कार सम्पूर्णमा स्वागत छ तपाईलाई हाम्रो अन्तर्वार्ताको प्रावि अन्तर्वार्ता तयारीको दोस्रो अध्यायमा। आज हामी फेरि प्रस्तुत भइसकेका छौँ अन्तर्वार्ता, प्राविको अन्तर्वार्ता कसरी दिने भन्ने विषय वस्तु लिएर उपस्थित भइसकेका छौँ तपाईहरूमाझ। र आज हामी अन्तर्वार्ताको समयमा के गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। अब हामी समय बढी नलिउँ, किनभने हामीसँग समय पनि थोरै छ, त्यही अनुसार हामीले तयारी पनि गर्नुपर्छ। र के गर्नु पर्यो त भन्दाखेरि हामी योभन्दा पहिला पनि अन्तर्वार्ता भन्दा अगाडि के गर्ने र अन्तर्वार्ताको समयमा के गर्ने भन्ने विषयमा चर्चा गरिसकेका थियौँ। र आज फेरि हामी अन्तर्वार्ताको समयमा के गर्ने भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। अब के हुन्छ भन्दाखेरि हामी अन्तर्वार्ता कक्षमा जान्छौँ। अन्तर्वार्ता कक्षमा जाने बित्तिकै के हुन्छ त, हामीलाई प्रश्नमाथि प्रश्न सोध्ने गरिन्छ। त्यस्तो अवस्थामा के गर्ने त? अब कुनै कुरा सोधिदियो हामीलाई धेरै त्यसको बारेमा यदि धेरै कुरा थाहा छ भने के गर्नु पर्यो, त्यस सम्बन्धी विज्ञ बन्नु भएन, अथवा त्यो जानकारी अथवा त्यो कुराप्रति हामीले घमण्ड देखाउनु भएन। त्यसले के गर्छ त, हामीलाई नकारात्मकतातिर लिएर जान्छ। त्यही भएर हामीले कुनै पनि विषयमा प्रश्न गर्दा के हुनुपर्छ त, बढी बोल्नु हुँदैन, अनुशासित र नम्र भएर प्रश्नको उत्तर दिनुपर्छ। यदि हामीले लाइक के भयो त, कुनै प्रश्न सोधियो भने के हुनुपर्छ, हचुवाको भरमा हामीले उत्तर दिनु भएन। हामीलाई फ्याक्ट कुरा थाहा छ भने भन्ने, छैन भने सरी सर यो मैले अध्ययन गरेको पाइनँ अथवा मैले अध्ययन गरेको विषयवस्तु अन्तर्गत परेन, माफ गर्नुहोला, सकिन्छ। हचुवाको भरमा किन प्रश्नको जवाब दिँदै गर्नु, त्यसो नगर्नु होला। नर्भस हुनु भएन, आफू एकदम के हुनु, एकदम स्ट्रङ भएर बस्नुपर्छ त्यहाँभित्र। तिनीहरू बाघ त होइन के खाइदिन्छन्, उहाँ पनि मान्छे हामी पनि मान्छे। अब मान्छेले के गर्यो त, मान्छेले मान्छेसँग भेटघाट भयो, कुराकानी भइरहेछ, के गर्ने त, नर्मल हामी जसरी आफ्नो साथीसँग कुराकानी गर्छौँ त्यसरी प्रस्तुत हुनुपर्छ। त्यति बेला हडबडाउनु हुँदैन। हडबडायो भने पनि भन्छ नि हाम्रो बुढापाकाले, हडबडायो भने काम गडबडाउन हुन्छ हो, त्यही भएर हडबडाउनु पनि भएन। सिधा र स्पष्ट जवाब दिने, जे सोध्यो त्यसको ठ्याक्कै जवाब दिने, घुमाएर होइन। हाँसिलो अनुहार बनाउने, फेरि यति नहाँसिदिनु होला कि उनीलाई लाग्यो कि पागल मान्छे नै छ कि, त्यस्तो नगर्नु होला। जुन भाषामा प्रश्न सोधेको छ त्यही भाषामा जवाफ दिनु पर्यो। नेपालीमा सोधेको छ नेपालीमा दिने, कुनै स्थानीय भाषामा सोधेको छ स्थानीय भाषामा दिने। शिक्षण पेसाप्रति गौरव जगाउने उदाहरण दिनुपर्छ, किनभने हामी शिक्षक बन्न गइरहेका छौँ, हाम्रो पेसा नै शिक्षण हो। यदि शिक्षण पेसाप्रति हामीले वितृष्णा जगायो भने के हुन्छ, त्यसले हामीलाई के गर्न सक्छ त, नकारात्मकतातिर लिएर जान सक्छ। त्यही भएर के गर्नु पर्यो त, हामीले शिक्षण पेसाप्रति सम्मान र गौरव बढाउने कुरा भन्नु पर्यो, उदाहरणको रूपमा प्रस्तुत गर्नु पर्यो। अब अर्को, अन्तर्वार्ता पश्चात के गर्ने? अब अन्तर्वार्ताको बीचमा के गर्ने अथवा अन्तर्वार्ताको समयमा के गर्ने पश्चात आयो, अन्तर्वार्ता पश्चात, अन्तर्वार्ता भइसक्यो, अब के गर्ने? कहिलेकाहीँ के हुन्छ, बाहिर निस्किने बेलामा अन्तर्वार्ताकारले प्रश्न गर्न सक्छन्, गर्छन्, धेरै प्रायः जसोले गर्छन्। अब तपाईँ 15 मिनट 20 मिनट अन्तर्वार्ता रुममा बस्नुभयो, कक्षमा बस्नुभयो, कुराकानी भयो, ठिकै भयो हैन। अब आउने बेलामा अब गेटमा तपाईँ आउनुभयो अनि सोध्छ तपाईँलाई आजको अन्तर्वार्ता कस्तो लाग्यो भनेर प्रश्न। त्यस्तो बेलामा मलाई के लाग्छ, मलाई अन्तर्वार्ता साह्रै राम्रो लाग्यो, हजुरहरूको व्यवहार सकारात्मक रहेछ, तपाईँहरूको व्यवहारबाट म असाध्यै प्रभावित भएँ, आज म धेरै खुसी छु, समग्रमा अन्तर्वार्ता सफल भएको लाग्दछ।
भनेर सोही छोटो र मिठो बोल्ने प्रयास गर्नुपर्छ। यो होइन कि सर म त पास भइ नै हाल्छु, मेरो के हो, मेरो त समावेशीमा पनि छ, खुल्लामा पनि छ, म त पास भइ नै हाल्छु, अन्तर्वार्तामा के हो, अन्तर्वार्ता मेरो लागि त्यति मायने राख्दैन, होइन, त्यस्तो चाहिँ बोल्नु हुँदैन। सटिक जवाब दिनुपर्छ, सकारात्मक जवाब दिनुपर्छ। उनीहरूको व्यवहारप्रति के हुनु पर्यो, हामी सकारात्मक हुनु पर्यो, किनभने हामी जस्तो सोच राख्छौँ हामी त्यस्तै हुन्छौँ। सकारात्मक सोच राख्नुपर्छ, नतिजाको प्रतीक्षा गर्नुपर्छ। अब अन्तर्वार्ता दिइदियो, अब तनाव छ यार, अन्तर्वार्ता दिइदियो, अब के हुन्छ के हुन्छ, त्यस्तो चाहिँ नगर्नु होला, तनाव चाहिँ नलिनु होला। अर्को, अब के के प्रश्नहरू सोध्न सक्छन् त? पहिला त परिचय हो। परिचयमा के के भन्नु पर्यो? नाम, ठेगाना, शैक्षिक योग्यता, अनुभव र हालको अवस्था र लास्टमा रुचि। तपाईको रुचि के छ? तपाईले शिक्षण पेसा किन रोज्नुभयो? यसअघि तपाई कहाँ काम गर्नुभयो, तपाई के काम गर्नुभयो त्यसको बारेमा। अब मान्नु तपाई कुनै दुर्गम जिल्लाबाट फर्म भर्नु भएको छ, अब तपाईको सिफारिस भयो हैन, सिफारिस भएर जानु पर्यो। अब कुनै दुर्गमको विद्यालय पर्यो भने तपाई के गर्नुहुन्छ? त्यस्तो प्रश्नहरू पनि सोध्न सक्छ। अब यहाँ अन्तर्वार्ताका निम्ति आउने अन्य साथीभन्दा तपाईले नै छान्नुपर्ने कारण के हुन सक्छ? अन्तर्वार्तामा त धेरै साथी हुन्छ, धेरैजनाले फर्म भरेका हुन्छन् हैन, धेरैजना पास भएका हुन्छन्, तर तपाईलाई किन छान्ने? यो अलिकति के छ, व्यवहारिक प्रश्न छ। यसलाई आफ्नो तरिकाले के गर्नु पर्यो त, जवाफ दिनु पर्यो। तपाई के बन्ने इच्छा छ? जागिरपछि के गर्नुहुन्छ? यही गर्नुहुन्छ कि निजामतीतिर जानुहुन्छ कि बिचैमा जागिर छोडेर विदेशतिर जानुहुन्छ, हैन? त्यो पनि हुन सक्छ। तपाईको रुचि के रहेको छ? तपाईको रुचि के हुन्छ? मान्छेको रुचि के हुन्छ? सिक्ने सिकाउने हुन्छ। कसैको कम्प्युटर चलाउनमा रुचि हुन्छ, हैन? कसैको ट्रिक्सहरू सिकाउने रुचि हुन्छ। अब व्यक्ति पछि के हुन्छ त, रुचि फरक हुन्छ। त्यही भएर तपाईको आफ्नो रुचि के छ, आफूलाई कुन कुरा गर्दा धेरै राम्रो लाग्छ, त्यो कुरा के हुनुपर्छ, भन्नुपर्छ। तपाईको नराम्रो बानी के के छ, यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ। अब यो नभनिदिनु होला कि मलाई मेरो पढ्ने बानी धेरै नराम्रो छ। अब नराम्रो बानी पनि के हुनुहुन्छ, सकारात्मक तरिकाले जानु पर्यो, हैन, त्यो हुनुपर्छ। अब 2 नम्बरमा के पढ्नु पर्यो, नेपालको संविधान भाग, धारा र अनुसूची पढ्नु पर्यो, जारी मिति र संशोधनहरू पढ्नु पर्यो, त्यसको हाम्रो संविधानको मुख्य विशेषताहरू पढ्नु पर्यो, शिक्षा सम्बन्धी मौलिक हक र नीतिहरू पढ्नु पर्यो, मौलिक हकहरू र यसको कार्यान्वयनको अवस्था के छ अहिलेको अवस्थामा त्यो, बालबालिका सम्बन्धी हक पढ्नु पर्यो, महिलाको हक, अनुसूचीमा शिक्षा सम्बन्धी के के अधिकारहरू छन् त्यो पढ्नु पर्यो र नागरिकका कर्तव्यहरू हामीले पढेर जानुपर्छ अन्तर्वार्तामा। यो एकदम जरुरी हो। अर्को शिक्षा ऐन जारी र लागू मिति पढ्ने, हैन, यो त हामी सबैले पढेकै कुरा हो। प्रथम पत्र द्वितीय पत्रको लागि नौ संशोधनहरू के के हुन्, विभिन्न समिति र सदस्य सङ्ख्याहरू याद गर्ने, जस्तै गाउँ सभा, गाउँ शिक्षा समिति, नगर शिक्षा समितिमा कतिजना सदस्य हुन्छन्, जिल्ला शिक्षा समितिमा कतिजना सदस्य हुन्छन्, राष्ट्रिय परीक्षा बोर्ड, शैक्षिक गुणस्तर परीक्षण केन्द्रमा कतिजना सदस्य हुन्छन् भन्ने के गर्ने त यकिन गरेर जाने, याद गरेर जाने। विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारहरू के के हुन्, शिक्षक सेवा आयोग सम्बन्धी पढेर जाने, शिक्षकलाई दिने सजाय, शिक्षकलाई हटाउने आधारहरू के के हुन सक्छन्, विद्यालय व्यवस्थापन सम्बन्धी व्यवस्था र नियम बनाउने अधिकार कसलाई छ हालको अवस्थामा र पहिलेको दुइटै पढेर जाने, हैन।
त्यसपछि शिक्षा नियमावली 2059 सम्बन्धी पढेर जाने। त्यस्तै शिक्षक सेवा आयोग नियमावली 2057 मा के छ, कति नियम, कति परिच्छेद र अनुसूचीहरू छन्, शिक्षक सेवा आयोगका काम कर्तव्य र अधिकारहरू के के हुन्, समावेशी व्यवस्था कस्ता छन्, शिक्षक बढुवा सम्बन्धी व्यवस्था के छ, बढुवाका आधारहरू के के हुन्, कसरी बढुवा हुन्छ, शिक्षकको नियुक्ति कसरी हुन्छ, कसले गर्छ, हैन, त्यो सबै पढेर जाने। अर्को अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन, विद्यालय उमेर समूहका बालबालिका कुन कुन हुन्, छात्रवृत्ति सम्बन्धी व्यवस्था, कति नियम कति परिच्छेद छन् त्यो पढेर जाने। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074 मा कति दफा शिक्षा सम्बन्धी व्यवस्था छ, कति दफामा छ, गाउँपालिका, नगरपालिका र शिक्षा सम्बन्धी अधिकारहरू के के छन्, 23वटा अधिकार छन् हो, त्यो के कुन कुन सोध्न सक्छ, 5वटा भन्नुहोस्, त्यति बेला के गर्नुहुन्छ भन्ने पर्यो है। वडा समितिका शिक्षा सम्बन्धी कार्य के के हुन्, कुन कार्य महत्त्वपूर्ण ठान्नुहुन्छ र किन, स्थानीय सरकारले दिएका कार्य बढी भए जस्तो ठान्नुहुन्छ, यदि ठान्नुहुन्छ भने किन, हैन, त्यो सबै बुझेर जाने। शिक्षक पेसागत विकासको कार्यक्रमहरू पढेर जाने र शिक्षक सक्षमताको प्रारूपहरू पढेर जाने, हैन, के के सक्षमताहरू छन्, कुन चाहिँ महत्त्वपूर्ण ठान्नुहुन्छ, 8वटा सक्षमताहरू छन् नि, हो, त्योमा कुन महत्त्वपूर्ण तपाईँलाई लाग्छ त्यो पनि हेरेर जानुहोला। अर्को राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 तथा पाठ्यक्रम सम्बन्धी पढेर जानुहोला। र त्यसपछि असल शिक्षकका गुण तथा भूमिकाको बारेमा पढिहाल्नुहोला। हो, असल शिक्षकमा हुनुपर्ने गुणहरू के के हुन्, शिक्षकका आचार संहिता के के हुन्, तपाईसँग भएको राम्रा गुणहरू के के छन्, विद्यालयमा एउटा शिक्षकको भूमिका के हुन सक्छ, सरुवा तुरन्तै चाहनुहुन्छ कि सधैँ सरुवा तुरन्तै चाहनुहुन्छ किन? यदि सरुवा गराउनै थियो भने तपाईँ यो जिल्लाबाट किन भन्नुभयो, तपाईँ त आफ्नो जिल्लाबाट पनि भन्न सक्नुहुन्थ्यो, हैन। त्यस्ता के हुन सक्छन् त क्वेसनहरू आउन सक्छन्। त्यस्तै समस्या समाधानमा जस्तै धेरै हो हल्ला हुने कक्षा कसरी व्यवस्थापन गर्नुहुन्छ? मानौँ कुनै कक्षामा 60 जना 65 जना विद्यार्थी छ, अब त्यस्तो अवस्थामा के हुन्छ, विद्यार्थीले त हल्ला गरिहाल्छ, त्यस्तोमा तपाईँ कसरी व्यवस्थापन गर्नुहुन्छ? त्यो शिक्षक सेवा छाडेर निजामतीमा जाने प्रवृत्ति बढ्दो छ, तपाईँमा यसमा के धारणा छ? यो प्रश्न प्रायः सोधिन्छ, यो प्रश्न तपाईँले पनि सोधिन सक्छ, हैन। त्यही भएर तयारी राम्रो गरेर जानु होला, यसमा व्यावहारिक उत्तर दिँदा बेस्ट हुन्छ। शिक्षकको घर बाहेक सरुवाले शिक्षकको गुणस्तर प्रभाव परेको हो र तपाईँलाई के लाग्छ? वास्तवमा भन्ने हो भने घर बाहेक सरुवाले शिक्षकको गुणस्तर वास्तवमा प्रभाव पारेको छ, हैन। अब कसरी पारेको छ यो तपाईँभन्दा राम्रो कसैलाई पनि थाहा छैन, हो कि होइन? किनभने तपाईँ आफ्नो स्थानीय स्तरमा हेर्नु भएको छ कि जो टिचर बाहिरको छ त्यसको पर्फर्मेन्स र जो टिचर बाहिरबाट आएका छन् त्यसको पर्फर्मेन्स कतिको फरक छ भनेर। शिक्षाको गुणस्तर बिग्रिनुको कारणको कसलाई दोषी दिनुहुन्छ तपाईँ, हैन? विद्यालयमा राजनीति भयो भन्छन्, सही हो? सही हो भने कसरी सही हो व्याख्या गर्नुहोस्। अब कक्षा कोठा व्यवस्थापन र शैक्षणिक सङ्गठन, जस्तै कक्षा कोठा व्यवस्थापन भनेको के हो, कक्षा कोठा व्यवस्थापनका पक्षहरू के के हुन सक्छन्, हैन? कक्षा कोठा व्यवस्थापनको भूमिका कसको हुन्छ त, हैन? शिक्षकको हुन्छ। प्रभावकारी शिक्षण सिकाइमा कक्षा कोठाभित्र शिक्षकको भूमिका के के हुन सक्छ, त्यो सबै हेरेर जानु होला एकचोटि, यो सरसर्ती हेर्नुहोस्, हैन? अर्को समसामयिक घटना र सामान्य ज्ञान पनि पढेर जानु होला। जस्तै तपाईँको स्थायी ठेगाना हो। अब मानौ तपाईँको घर काठमाडौँमा पर्यो, काठमाडौँ क्षेत्र नम्बर 2 मा पर्यो भने त्यो त्यहाँ क्षेत्र नम्बर 2 को सङ्घीय सांसदको हो, प्रदेश सांसदको हो। एउटा सङ्घीय के छ भन्दाखेरि निर्वाचन क्षेत्रमा दुईटा प्रादेशिक निर्वाचन क्षेत्र हुन्छ हैन, त्यो सबैको नाम के हो याद गरेर जानु होला। जिल्ला वा ठाउँको नाम कसरी रहन गयो त्यो पनि हेरेर जानु होला। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रदेश मुख्यमन्त्री, मेयरको नाम पनि याद राख्नु होला। जिल्ला, तपाईँको जिल्लाको मुख्य पर्यटकीय वा धार्मिक तथा सांस्कृतिक स्थल कुन हो त्यो पनि हेरेर जानु होला। हालको साक्षरताको अवस्था कस्तो छ, तपाईँको आफ्नो लोकल कुरा या धेरै महत्त्वपूर्ण राख्छ क्या। नेपालको भूगोलको बारेमा सोध्न सक्छन्, बालमैत्री विद्यालय यसका पक्षहरूको बारेमा सोध्न सक्छन्, समता र समानुपातिक समानता बीचको फरक के हो, पढाउनु र सिकाउनु बीच के फरक छ हैन, यस्ता कुराहरू सोधिन सक्छन्। अब शिक्षा मनोविज्ञान र विकास र सिद्धान्तहरू, बाल मनोविज्ञान, शिक्षकलाई बाल मनोविज्ञानको किन आवश्यकता परेको होला? भाषामा भन्ने हो भने शिक्षकलाई बाल मनोविज्ञानको ज्ञान छैन भने त्यो शिक्षक शिक्षक होइन। किनभने जबसम्म हामी विद्यार्थीको मनोदशा बुझ्दैनौँ तबसम्म शिक्षा सिकाइ प्रभावकारी हुन सक्दैन हैन। त्यो हो। त्यसपछि शिक्षण विधि, योजना र शैक्षिक सामग्रीको बारेमा याद पढेर जानु होला। र त्यसपछि सूचना तथा सञ्चार प्रविधि अहिलेको हैन, सूचना तथा सञ्चार प्रविधि भनेको के हो, शिक्षण सिकाइमा यसको प्रयोग कसरी गर्ने, मोबाइललाई शैक्षिक सामग्रीको रूपमा कसरी प्रयोग गर्नुहुन्छ, विद्यालयहरूमा सूचना प्रविधिको प्रयोग हुन नसक्नुको कारण के के हुन्, के के हुन् भने धेरै कारणहरू हुन्छन् त। अब के छ, नेपालको प्रायः जसो ठाउँमा इन्टरनेट सेवा पुगेको छैन हैन, त्यसको कारणले गर्दा पनि सूचना प्रविधिको प्रयोग हुन सकिरहेको छैन। इमिसको अहिले नै हेर्ने हो भने सबभन्दा महत्त्वपूर्ण इमिस हो, किनभने सम्पूर्ण विद्यार्थीको व्यवस्थापन पहिला फ्ल्यास 1 फ्ल्यास 2 भरेर गरिन्थ्यो, तर अहिले के छ त भन्दाखेरि इमिसको माध्यमबाट गर्ने। त्यही भएर इमिसको बारेमा विस्तृत रूपमा के गर्ने र अध्ययन गरेर जानु होला। तथ्याङ्क व्यवस्थापन कसरी गरिन्छ विद्यालय क्षेत्रमा त इमिस मात्रै नै तथ्याङ्क व्यवस्थापन गर्न सकिँदैन। कतिपय तपाईँहरूमध्ये त कतिले इमिसको कार्य पनि गरिराख्नु भयो होला आफ्नो आफ्नो विद्यालयमा, उहाँहरूले थाहै होला। आफ्नो रुचिको विषयको बारेमा विशेष अध्ययन गरेर जाने, के रुचि छ त्यो एकदम जरुरी छ। त्यही भएर आफ्नो रुचिको विषयमा विशेष जानु होला। धन्यवाद। सफलताको शुभकामना छ है सबैलाई सन् शिक्षक परिवारको तर्फबाट।